Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर विष्णु दाहालसँग। उहाँसँग कुलमानको चर्चा बाक्लो गरी चलेको छ। कुलमानलाई जब हटायो सरकारले, सरकार देखिएन, सरकारको काम पनि देखिएन, मानिसहरू चर्चा गरिराखेका थिए। अब त देख्यौ नि, खिसी टिउरी गरेर भन्न थालेका छन्। अस्तिसम्म राजतन्त्र कि गणतन्त्र यो प्रमुख मुद्दा बनिराखेको थियो। 15 गतेको सभा, 16 गतेको, अनि त्यसपछि अरू प्रतिकारका भनौँ या प्रचारका सभाहरूले राजतन्त्र भर्सेस गणतन्त्र, गणतन्त्र भर्सेस राजतन्त्र यो चलिराखेको थियो, कसको टाउको धेरै भनेर। मुद्दा अलिकति कुलमानको केन्द्रमा आएको छ, चर्चाको केन्द्रमा बनेको छ। सरकारले मुख लुकाइराखेको छ, हो पनि भनेको छैन, होइन पनि भनेको छैन, सरकार लुकाइराखेको छ मुख। सर्वत्र यसको आलोचना भएको छ। आलोचनाको एउटा कारण होला, तर यसका विभिन्न पक्षहरू अहिले बाहिर आइराखेका छन्। यो 4 महिना बाँकी रहेको व्यक्तिलाई सरकारले हटाउनको लागि न्वारनदेखिको बल किन लगायो त? एउटा उदाहरण छ, जब पुष्पकमल दाहाल प्रधानमन्त्री भएका थिए पहिलो पटक, 3 महिना कार्य अवधि बाँकी रहेको रुक्माङ्गद कटुवाललाई उनले हटाएका थिए। रुक्माङ्गद कटुवाललाई हटाउँदा उनको अनुहारमा एउटा विजय भाव देखिएको थियो, तर त्यो टिकेन धेरै लामो, सत्ताबाटै उनी बहिर्गमित हुनु पर्यो। अहिले कुलमानलाई हटाउँदा एकथरी सत्ताधारीहरू र सत्ताधारीहरूका नजिकका मानिसहरू एउटा कर्मचारीलाई सरकारले चाहँदा बखत हटाउन पनि सक्छ, राख्न पनि सक्छ, किन रोइलो प्रश्न गरिरहेका छन्। त्यसो हो भने रुक्माङ्गद कटुवाल के थिए? एउटा कर्मचारी नै थिए, त सत्ता किन टिकेन? यसको अर्थ नेपालमा अहिले जुन चर्चा चलिराखेको छ कुलमानको बारेमा, यो भित्री पक्ष मात्र छ कि बाहिरी पक्ष पनि छ? यहाँ राजतन्त्र र गणतन्त्रको मुद्दा कहाँनिर जोडिएर आइपुग्छ अनि यो मुद्दाले सडक तताउनको लागि कति बल गर्दछ? अर्थात् भनौँ सुकेको खरमा आगो लगाउनको लागि यस्तो पर्याप्त काम गरिराखेको छ। यो ठुलो प्रश्न छ र यो ठुलो प्रश्नका पेरिफेरीको विषय यस्तै कति समेट्छ, हामी त्यहाँ पनि आज चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कुलमानको सन्दर्भमा नि डाक्टर साहब, जस्तै चाहिँ अब त उनको त भदौमा त रिटायर्ड नै हुन्छन्, यो 4 महिना छ मुस्किलले, त्यो माथि 1 महिना अगाडिदेखि त आफै उनीहरू बिदा बस्छन्, काम पनि त्यति ढङ्गले हुँदैन।
बिदा बस्छु।
हामी कहाँ चाहिँ नि यो मान्छे जाँदैछ भनिसकेपछि कर्मचारीले टेर्दा पनि टेर्दैनन्। त्यो मान्छेलाई हटाउनको लागि सरकारले न्वारनदेखिको बल, यहाँनिर प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्का, यी दुईजनाको असाध्यै धेरै बल लगाएको देखियो। कारण के?
यसको प्रकाशजी दुईटा अन्तरीय छ जस्तो लाग्छ है। एउटा हाम्रो आन्तरिक होइन, जस्तो आन्तरिकमा चाहिँ हामीले हेरौँ न, जस्तो इन्भर्टरहरूको जेनेरेटरहरूको बिजनेस बन्द भएको 10 वर्ष हुन लाग्यो होइन। त्यस्तै अहिले बिजुलीको बक्यौता उठाउनेले फेरि इन्डस्ट्रीलाई गाह्रो बनायो, सिमेन्टको भाउ बढाउँदा पनि बिजनेस छैन भन्ने छैन। दुईटा पाटो छ। त्यो चाहिँ हामीले राज्य सञ्चालनका एक्जुलरिज भन्छौँ नि हामी होइन। जस्तो उता ट्रम्पको एलन मस्क जस्तै हाम्रा ओलीका र देउवाका एलन मस्कहरू छन् नि जति व्यापारिक साझेदारहरू होइन, उनीहरूको यसमा ठुलो जोडबल थियो। अदालतले पनि फेरि बक्यौता उठाउनलाई समर्थन गरेपछि झन् गाह्रो भएको थियो होइन। यो एउटा विषय आन्तरिक छ। अर्को आन्तरिक यहाँले भन्नुभएको जस्तो अहिलेको द्वन्द्व त राजतन्त्र र गणतन्त्रको हो नि। र राजतन्त्र र गणतन्त्रको द्वन्द्वमा सबैभन्दा अचम्मको कुरो चाहिँ के छ भने अब कङ्ग्रेसभित्र पनि संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र मान्ने एउटा छ होइन, जसले हिन्दू धर्मको कुरालाई सबैले मान्दछन्, देखियो नि होइन। यो परिवेशमा चाहिँ गणतन्त्रवादीहरूलाई प्रतिकार गर्नु, प्रधानमन्त्रीको कार्यक्रम जस्तो कङ्ग्रेस जाने नजाने छ नि त, यो जस्तो धेरै कुराहरूमा उहाँहरूको होमवर्क भएको धेरै 7-8 दिन भयो, त्यसका प्रभावहरू छन्, त्यसका आन्तरिक र बाह्य प्रभावहरूलाई कसरी मिटिगेट गर्ने भन्दा सबभन्दा सजिलो कुरा के भने इस्यु डाइभर्ट गर्ने। इस्यु डाइभर्ट जस्तो त्यहाँ एउटा एकदम अचम्मको कुरो चाहिँ हिजो दिनभरि बालुवाटारमा 3वटा शीर्ष नेता छन् होइन, प्रचण्ड पनि छन्।
हो।
विषय चाहिँ के भन्छन् भने उनीहरू द्वन्द्वकालको मुद्दाको बेपत्ता आयोग लगायतका विषयमा छ भन्छन्, तर निर्णय चाहिँ कुलमानको गर्छन्। हेर्नुहोस् है, गगन थापा दिनभरि त्यहीँ छन्, उनी संयन्त्रमा छन्। महामन्त्री कस्तो पार्टी होला नेपाली कङ्ग्रेस, महामन्त्रीले मन्त्री फिर्ता बोलाउन नसक्ने अनि सामाजिक सञ्जालमा रोइलो गर्ने के? हेर्नुहोस् न त्यो प्रष्टीकरण हेर्नुहोस् है, यो केसँग जोडिन्छ भने खालि कुलमानसँग होइन कि कुलमानलाई बलिको बोका बनाएर गणतन्त्रको लागि चाहिँ इस्यु डाइभर्ट गर्नका लागि चाहिँ विश्वप्रकाश, गगन थापा होइन, पुष्पकमल दाहाल सबैले चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई छ नि त्यो कम्पनीलाई समर्थन गरेको भन्ने चाहिँ त्यहाँ सामान्य राजनीति बुझ्नेले चाहिँ छ नि त्यो बुद्ध छ होइन। तर उहाँहरूले बेलुका फेरि बेलुका चाहिँ आफैले चाहिँ साँचिलो हुन भनौँ न, हाम्रो भाषा शब्द छ नि त, साँचिलो हुनलाई चाहिँ सामाजिक सञ्जाल ट्विट मार्फत चाहिँ यसलाई प्रष्टीकरण गर्नुभयो। यो चाहिँ आन्तरिक कुरा भयो होइन। अब बाह्य कुरा चाहिँ फेरि के छ भने जस्तो बाह्य कुरामा चाहिँ अब भारतको पछिल्लो पेचिलो राजनीति छ नि, नेपालसँगको सम्बन्ध थप बिग्रिँदो अवस्थामा छ नि त, थप बिग्रिँदै बिग्रिँदै गएको छ। त्यो अवस्थामा चाहिँ भारतको एउटा इन्ट्रेस्ट के भने हिन्दू राष्ट्र, जस्तो कुम्भ मेला, पोस्ट कुम्भ मेला पछि चाहिँ हिन्दू धर्मको बारेमा फाइदाका कुरा भारतले प्रमाणित गरेपछि यहाँ पनि हिन्दूवादीहरू, हिन्दू धर्म मान्नेहरू, आस्था गर्नेहरू सबै सनातनीहरू चाहिँ सक्रिय छन् होइन। त्यो इस्युलाई स्थापना नगर्ने हो भने मेजोरिटी पपुलेसनले चाहिँ रेसिस्ट गर्छ, त्यसले कुन व्यवस्था ल्याउँछ हो कि को पार्टी रहन्छ भन्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यसलाई टेकेर अब हिन्दू राष्ट्रभित्र के जाने, कसरी जाने भन्ने विषयमा चाहिँ यहाँ एउटा निष्कर्ष निस्केको छैन। किन हाम्रो दलका नेताहरू भ्रष्टाचारमा लिप्त छन्, फँसेका छन्। र अनि अझ फेरि तपाईँलाई यो ब्याकग्राउन्डभन्दा अगाडि भारतको दुईटा घटना पनि भन्नुहोस्। रञ्जित रेलाई मिडियामा राखेर थिङ्क ट्याङ्कको एउटा भिडियो आएको छ कि सार्वजनिक भएको छ। सीताराम येचुरीको कमान्डमा चाहिँ हाम्रो दरबार हत्याकाण्ड लगायतको कुराहरू चाहिँ छ नि, त्यो अझ चाहिँ उनीहरूले चाहिँ व्यवस्था फेर्न भनौँ न, त्यसका सिलसिलेवार घटनाहरूलाई चाहिँ प्रष्टीकरण गरेको छ। अझ त्यसमा अझ इन्ट्रेस्टिङ कुरा चाहिँ भारतको र भनौँ न, र भनेको त त्यसलाई नै निमिट्यान्न पार्नलाई अहिलेको संस्थापन लाग्नु भनेको भारतीय राजनीतिमा र त्यसको असर छ नि, रिस्क छ नि, त्यसको जोखिम त झन् धेरै छ नि त।
रको इन्भल्भमेन्टको कुरा गरेको छ। भनेपछि त कुलमान यसो हेर्दाखेरि चाहिँ नि नेपाल विद्युत प्राधिकरणको एउटा कर्मचारीको मात्र विषय भयो, तर यहाँनिर विषय एउटा कर्मचारी सरकारले हटायो भन्ने विषय मात्रै कुरो विषय भएन, यो विषयसँग थुप्रै विषयहरू जोडेर आयो। अघिल्लो सुरुकै पोइन्ट तपाईँको थियो कि एउटा त इन्भर्टरका व्यापारीहरू, दोस्रो चाहिँ नि विद्युत बक्यौताका अरबौँ तिर्नको लागि आनाकानी गरिरहेका बिचौलियाहरू, तिनको दबाब सामु सरकारले घोडा टेक्यो। त्यसबाट के पहिलो पोइन्ट
यसमा चाहिँ दुईटा कुरा छ। जस्तो घुँडा टेकेको देखिने कुरा भयो, जस्तो म्यानिफेस्टली चाहिँ त्यो देखियो होइन, बाहिर सतहमा त्यो देखियो। त्यसको इन्ट्रेस्ट चाहिँ फेरि के हो भने अहिलेको हिजो जस्तो प्रचण्ड हिजो गएपछि यो निर्णय भयो नि, अगाडिदेखि कोसिस गरेर हिजो किन भयो भन्दा प्रचण्ड यो त गणतान्त्रिक मोर्चा बनाउने कुरा छ, त्यसको हिडन इन्ट्रेस्ट चाहिँ गणतान्त्रिक मोर्चामा कङ्ग्रेसलाई पनि ल्याउने छ भन्दा यो गगन थापाहरू सहित बसेर के सल्लाह भयो भन्दा मोर्चा बनाउनु अगाडि हामीले यसलाई चाहिँ इस्युलाई चाहिँ छ नि डाइभर्ट गरौँ भन्ने सहमति भयो कि त्यसको एउटा पाटोको रूपमा आएको हो भन्ने मलाई लाग्छ।
डाइभर्ट गर्यो। ए भनेको राजतन्त्रको मुद्दाले अलिक ठुलो नै स्पेस लियो, हामी डिफेन्सिभ भयौँ, कुन मुद्दाले त्यसलाई डाइभर्ट गर्ने त भनेर उहाँले कुलमानलाई चलाउनु भयो।
यो नभएदेखि जस्तो म्यानेजमेन्टमा एउटा सिद्धान्त छ कि wrong decision in right time is the best than right decision in wrong time के। निर्णय सही भए पनि गलत समयमा छ नि गरेको भन्दा गलत निर्णय भए पनि सही समयमा भनेको कुलमान हटाउने निर्णय गलत भए पनि उस सरकार आफ्नो विषयान्तर गर्नलाई छ नि राजतन्त्रको मुद्दालाई चाहिँ विषयान्तर गर्नको लागि चाहिँ सबैभन्दा उपयुक्त समय भन्ने चाहिँ हिजोको ठम्याइ हो कि बैठक हो।
उसले कुनै विषय पाएन
यसो विषयहरू पायो होइन, तर यति बेला सबैभन्दा मानिसको इमोसन जोडिएको विषय को छ त भन्दा तीनवटा छ, कि त बालेन छ होइन, कि बालेन छ, कि कुलमान छ होइन।
कुलमान।
अहिलेको अझ धेरै तपाईँले हेर्नु, अब रविको विषय के भयो भने त्यो विवाद भएर ओझेलमा पऱ्यो कि होइन।
तर ओझेलमा पर्यो।
यो यस कारणले पनि के हो भने बालेनभन्दा कुलमानमा गयो भने चाहिँ यसको एक्सन सरकारले छिटो हटाउनु पनि सक्ने भयो।
तर तर कुलमानलाई चलाउँदाखेरि चाहिँ समस्या के भयो भने यो ब्याकफायर पनि त उत्तिकै हुन सक्छ नि।
यसो यो जोखिममा चाहिँ हिजो मलाई लाग्छ हिजोको बैठकमा जस्तो त्यहाँ गगन थापा, विश्वप्रकाश थिए छैनन् थाहा छैन, तर गगन थापा थिए नि त होइन। त्यो यो जोखिमको बारेमा चाहिँ गणतान्त्रिक धारहरूले राम्रै छलफल गरेका छन् कि जस्तो यो जोखिम उठाउँदा आउन सक्ने छ नि, 1 2 3 4 5 यसको प्रभावहरू हिसाब गरेर यो जोखिम उठाइएको हो भने चाहिँ मलाई लाग्छ।
अहिले तत्काल सडकको जोखिम त ल उहाँहरूसँगै राज्य संयन्त्र छ, प्रहरी छ, सारा चिज छ, त्यसको व्यवस्थापन गर्नुहोला, अथवा भनौँ तिनटै पार्टी मिलेर सडकमा मान्छे पनि उतार्नुहोला, यो बुझियो। तर कुरा त यतिमा सीमित छैन नि। मिसन 84, मिसन 84 भनिराख्नु भएको छ उहाँहरू। हिजो नवराज सिलवाललाई एउटा कारवाही गरेर आइजिपी नबनाउँदाखेरि त उनी ललितपुरबाट चुनाव लडेर जितेर सांसद भएर देखाइदिए भने कुलमान त मलाई लाग्छ नेपालको प्राय जुनसुकै निर्वाचन क्षेत्रबाट लड्दाखेरि पनि अहिलेको हिसाबले त जित्ने भए।
यस्तो भयो प्रकाश भने यस्तो जस्तो दुईवटा कुरा हो जस्तो लाग्छ कि तपाईँ अहिले मैले यो कुलमानको अहिलेको अवस्था र करिब करिब रविले छ नि, रवि लामिछानेले मिडियामा चाहिँ उसको एकदम त्यो पिकाहरूमा पुगेको अवस्था चाहिँ उस्तै उस्तै देख्थेँ क्या।
यो आधार त उहाँले बनाइदिनु भयो।
तर इन्डिभिजुअल रविसँग त पार्टी छ, त्यत्रा सदस्य हुँदा त रविलाई छ नि यो अहिलेको यो सरकारले त्यो हैसियतमा पुऱ्यायो भने कुलमान पनि त रातो मसी चोबेर त्यो विद्युत प्राधिकरणमा बसेका छन् नि त, कहीँ न कहीँ उसको काममा कुनै खोर त होला नि, कोही मान्छे त 100% त छैनन् होला नि होइन। भने सरकारले यसबाट हटाएपछि कुलमानको इस्युलाई चाहिँ छ नि उनी सांसद भएर आउने बेलासम्म त त्यसको ट्रिटमेन्ट गर्छु भन्ने जोखिम त उठाइसक्यो। तर त्योभन्दा पनि जोखिम चाहिँ केमा हो भने आन्तरिक जोखिम सरकार सक्छु भन्नेमा छ, किन दुईवटा मेजर मेजर सिट भएका पार्टी सरकारमा छन् होइन।
अनि तर यसले जनमतलाई त ठुलो असर पार्छ नि त। काङ्ग्रेस एमाले माओवादीको जनमतलाई त अझ माओवादी त चोखो पल्टिरहेछ, हामीले नियुक्ति गरेको हाम्रो सहमति पनि छैन भनेर साराको वक्तव्य आइसकेको छ।
हो
काङ्ग्रेस र एमालेलाई त यसले ठुलो ब्याकफायर गर्छ नि।
यसो छ, तपाईँले चाहिँ 84को चुनावको कुरा गर्नुभयो होइन, अहिलेको नेताहरूलाई चाहिँ 84 होइन, यो 82को चिन्ता छ कि। जस्तो हेर्नु न, अब उहाँहरूलाई चिन्ता भनेको त आज 12 गते भयो होइन, आज 12 गते भनेको हाराहारी 18 दिनको चिन्ता हो कि उहाँलाई। 82सम्मै कसरी पुग्ने भन्नेमा चाहिँ अहिले सरकार छ नि त होइन, परिस्थिति त्यसरी निर्माण। किनभने अहिलेको यो स्टन्ट गर्नुको मूल उद्देश्य के हो भने 15 गतेको छ नि राजावादीहरूको के हो त भने दुर्गा प्रसाई लगायतहरूको चाहिँ के हो त आन्दोलनको एउटा कहर हो नि, यो त पक्का हो नि। नभएदेखि आजैको दिन चाहिँ हिजोको दिन चाहिँ सरकारले किन हटाउँथ्यो, यो त पहिलो प्रश्न छ नि त। 4 महिना बाँकी भएकोलाई होइन, यो त सामान्य मानिसले पनि बुझ्छ। यो आन्तरिक कुरालाई चाहिँ मलाई के लाग्छ भने प्रकाशजी
अब उनी जस्तै अब हटाए, मानौ हटाए, ठिक छ, सरकारले चाहँदाखेरि एउटा कर्मचारीलाई सरुवा पनि गर्न सक्छ, हटाउन पनि सक्छ, त्यो उसको क्षेत्राधिकारभित्र पनि पर्दछ।
हटाउनु पनि सक्छ,
तर उनलाई त कार्य अवधि तोकेर नियुक्ति दिएको छ। उनी अदालत गएपछि त उसले त फेरि फिर्ता गरिदिन्छ।
जान्छन् हो। अब तपाईँलाई हेर्नु चाहिँ उनी अदालतबाट आउँछन्। हिजो जस्तो समाचारमा आएअनुसार गृहमन्त्रीले मिटिङमा भनेका छन् कुलमा नहटाउँ, सरकारबाट आउँछ। तर त्यो समाचारको तल छ नि रमेश लेखकलाई दिएको जवाफ लेखिया छैन कि। त्यो के हो भने अदालतबाट गएर आउने बेलामा त 15 गतेको कार्यक्रम सकिन्छ नि त होइन। भनेको कुलमान त इन्डिभिजुअल भयो नि, उनीसँग अर्गनाइज फोर्स त बनाइसकेका छैनन् नि त। भने सरकार चाहिँ के छ भने राजावादी भनेको हिजो सबै तहका त्यहाँभित्र धेरै विवाद भए तापनि सबै तहका राजावादीहरूसँग 15 गते कार्यक्रम त सरकार त त्रसित छ नि त। भनेको अहिले उसले तत्काललाई मेरो बुझाइमा यो कुलमान हटाउनुको अहिलेको अल्पकालीन उद्देश्य चाहिँ 15 गतेकोलाई राहत हो एउटा, मलाई चाहिँ त्यस्तो लाग्छ।
यसको तपाईँले हेर्दाखेरि यसको चाहिँ आम मानिसहरूमा कस्तो असर परेको छ जस्तो लाग्छ?
यसो छ प्रकाश, जस्तो आम मानिसमा यसको सकारात्मक असर त किन छैन भने उसले कुलमान हटाएर नियुक्ति गरेको मान्छे कुलमानभन्दा योग्य भन्ने प्रमाणित गरेको भए त्यसको प्रभाव छ नि कम हुन्थ्यो एउटा होइन। जस्तो उसले नियुक्ति गरेको कसलाई छ भन्दा म फेरि आएँ तपाईँलाई, यो निपोटिजम नातावाद भन्छौँ नि हामी, यसलाई हामी पोलिटिकल किनसिप भन्छौँ कि राजनैतिक नातावाद के, कति परको कति नजिकको साइनो उहाँहरूले जान्नुहुन्छ होइन। अब यसले चाहिँ अब अर्को फेरि हामीले भन्यौँ नि, अर्को सबैभन्दा अचम्म चाहिँ अहिले जस्तो आजको सामाजिक सञ्जालको ट्रोल चाहिँ के छ भने गगन थापाहरूप्रति लक्षित छ कि होइन। किन छ भने दुईटा अर्को फेरि छ हाम्रोमा चाहिँ सती प्रथा अन्त भयो नि, भनेको पछिल्लो युवा पुस्ताले फेरि अघिल्लो पुस्तासँग चाहिँ चितामा हाम फाल्न लाग्यो भने अर्को ट्रोल छ क्या फेरि, होइन? यसलाई चाहिँ हामीले राजनैतिक सती प्रथाप्रति पनि व्यङ्ग्य छ क्या अहिले। र उहाँहरूले कुप्रष्टीकरणलाई चाहिँ यति दुत्कारेका छन् नि यो पछिल्लो। अब तपाईँ मलाई चाहिँ यसमा यसको असर के लाग्छ भने अल्पकालीन रूपमा कुलमान हटाएर 15 गतलाई राहतको सास फेर्छ सरकारले, त्यसपछिका दिनमा आउने जोखिमको बारेमा चाहिँ सरकारले अहिले सोचिसकेका छैन, सोच्न बाँकी नै होला जस्तो मलाई लाग्छ।
समग्रमा चाहिँ यो कदम सरकारको अधोमति हो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो त प्रश्न सरकारको अहिले जस्तो यो सरकार निर्माणको दिनदेखि नै अहिलेसम्मको कुनै कार्य कुनै काम पनि सरकारले गरेको छैन नि, देश र जनताको लागि एउटा पनि देखिएको छैन नि छ।
भनेको ऊ भस्मासुरै पथमा छ।
ठ्याक्कै यसलाई चाहिँ अहिले के देखिन्छ भने मलाई चाहिँ यो अहिले पछिल्लो सरकारको रवैया चाहिँ सरकार आफै छ नि, सरकार आफै यससँग जोडिने दुईवटा पाटो पनि भन्नुपर्छ जस्तो लाग्छ प्रकाशजी। जस्तो शेरबहादुर देउवाको अस्ति एउटा बागमती प्रदेश सभामा उहाँको आर्ग्युमेन्ट आएको छ, त्यो के हो भने अहिले पूर्व राजा ज्ञानेन्द्र संवैधानिक राजाका लागि योग्य छैनन् भन्ने छ कि होइन, जबकि आफै 5 पटक फेल भएकाले अर्कोको फेलियरको चाहिँ क्वेसन गरेको छ, त्यागेको मान्छेलाई फेलियरको क्वेसन, म कसैको पक्षमा होइन, होइन? त्यो हैसियत उनीसँग छ छैन त्यो अर्को कुरा हो। त्यसको एउटा अन्तर्य त के हो भने उसले बेबी किङलाई त एक्सेप्ट गरे हो नि, जस्तो उसले राज संस्थै नमानी त भने होइन नि, उसले राजा ज्ञानेन्द्र पो पूर्व राजा ज्ञानेन्द्र पो संवैधानिक राजतन्त्रका अयोग्य भने हो त, राज संस्थै हामीलाई आवश्यक छैन त शेरबहादुरको भनाइले त प्रश्न पारे होइन नि। त्यसको अन्तर्य बेबी किङको कुरा उठाएको छ नि, हिजो रविन्द्र मिश्रले पनि ट्विटमा यो कुरा लेखेका छन् होइन, होइन?
यो तर्क हो होइन, तर काङ्ग्रेसको संस्थागत लाइन त अहिलेको जुन व्यवस्था छ, यो संविधान छ, यसलाई हामी अक्षरशः पालना गर्छौँ भन्ने संस्थागत लाइन त त्यो
त्यो त अनि ज्ञान त्यो त यसो छ नि त, हिजो हामीले हेर्नु राजा गणतन्त्रमा जानु अगाडि पनि कङ्ग्रेसले त्यो जुन दिन घोषणाको अघिल्लो दिनसम्म त संवैधानिक राजतन्त्र मानेको थियो नि त होइन।
यो राजतन्त्र र गणतन्त्र भन्ने पक्षमा चाहिँ हामी कुलमानबाट चर्चा गर्दै यहाँ आइपुगेका छौँ। गणतन्त्रबाट अहिलेका प्रमुख पार्टीहरू यति धेरै त्रसित होइन, खास गरी बढी त्रसित त प्रचण्डजी देखिए, त्यसपछि केपी ओली, अब त शेरबहादुर देउवा पनि आर्जु इन्डियाबाट फर्केर आइसकेपछि बरु राप्रपाको सभापति बनाए हुन्छ भनेर उनी पनि अब मैदानमा कुदे। यी तिनवटा पार्टी यति धेरै त्रसित हुनुको कारण के हो?
यसको दुईटा कारण छ। म यसलाई चाहिँ एकदम प्रष्ट रूपले भन्नु के पर्छ भने हाम्रा नेताहरूको जीवनशैली पहिलो कारण हो, उहाँहरूको विलासिताको। जस्तो तपाईँले यी तिनैवटा नेताको कुनै कम्पनी छ? छैन नि, सुने छ त छैन नि, बरु विनोद चौधरीको धेरै छ होइन।
सुने छैन।
तर उहाँहरूको चाहिँ त्यो स्रोत साधनहरूको आय स्रोतहरू कसैलाई थाहा छ? थाहा छैन नि। अर्को कुरा उहाँहरू आफैले पनि धेरैवटा दूतावासबाट आर्थिक सहायताहरू लिएका छन् नि, प्रत्यक्ष चुनावमा लिएका छन् होइन, आफ्ना प्रतिष्ठानहरू छन् नि त, त्यो मार्फत उहाँले गरेका खर्चहरू छन् नि त होइन। भनेको एउटा चाहिँ के हो भने अपारदर्शी जे यो आर्थिक लेनदेनको कुराहरू, नीतिगत भ्रष्टाचार होइन, यो आन्तरिक धेरै कुराहरू छन्। अब त्यो यहाँ अर्को कुरा म अहिले तपाईँले रको कुरा जोड्नुभयो नि, कुनै पनि सहायता लिँदा रले जानकारी नराखेको छ जस्तो मलाई लाग्दैन। र इभन तपाईँलाई कुनै नीतिगत भ्रष्टाचारको डकुमेन्ट रसँग नभएको पनि छ जस्तो लाग्दैन, किनभने उहाँहरूले नै हाम्रै नेतृत्वले रलाई बालुवाटारको प्रधानमन्त्री निवासको बेडरुमसम्म त लगायो नि त होइन। उहाँहरूले पनि हिजो उहाँहरूले त्यो यति धेरै आफ्नो स्वार्थका लागि भ्रष्टाचारमा चाहिँ रलाई नै पार्टनरसिप बनाएर काम गर्नुभयो नि, हो त्यसको परिणाम चाहिँ अब बिस्तारै भोग्नुपर्छ भन्ने कारण उहाँहरू त्रसित हुन्छ एउटा होइन। अर्को देश जनताका लागि कसैका लागि काम नगरेपछि एउटा जनमत उहाँहरूको सबैभन्दा बिग्रँदो छ होइन। उहाँहरू गठबन्धन नगरी चुनावै जित्नुहुन्न, अब त भाषण गर्न पनि जान सक्नुहुन्न एक्स्ट्रा फोर्स नलिकन भनेको त्यो परिस्थिति उहाँहरूको त्यो के भन्छ डिफेम हुने जुन रफ्तार छ नि, एउटा बालेन शाहको स्ट्याटसले उहाँहरूलाई चाहिँ राति निद्रा लाग्दैन होइन। भनेको त्यो परिस्थिति उहाँहरूको आफ्नो कारण हो नि। र अहिले पनि त सुध्रिनलाई त उहाँले कोसिस त गर्नुभएको छैन। भनेको जनताहरू नेपालीहरू धेरै फर्गिभ गर्छन् नि होइन, तैपनि उहाँहरूको सुध्रिनु बाटो त छैन, अहिले पनि पाखुरै सुर्किनु भएको छ होइन। त्यसको एउटा उदाहरण हो कुलमान होइन।
हो,
भनेको उहाँहरू सुध्रिने ठाउँमा नभएपछि के हुन्छ भने अब जनताले उहाँहरूलाई दुत्कार्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ।
उहाँहरूलाई पनि थाहा छ। भनेपछि उहाँहरू करिब करिब अब आफ्नो अन्तको बाटोतिर हिँड्नु भएको युवाहरू उहाँहरूको पछि लाग्यो हो भन्ने मलाई लाग्छ होइन। अब तपाईँले भन्नुभएको कुरामा आउँदा चाहिँ
त्यस भएदेखि हाम्रो अन्त आयो भन्ने कुरा उहाँहरूलाई महसुस भइसक्यो होइन। अनि भूकम्प आउन थालेपछि जमिनबाट चाहिँ त्यो सर्प भ्याउताहरू बाहिर आउँछ नि त होइन, काग दुलोबाट बाहिर आउँछ नि होइन।
का कराउन थाल्छन् होइन।
त्यसकारण उहाँहरू चिच्याउन थाल्नुभयो कि यदि राज संस्था फर्कियो भने हाम्रो बास चाहिँ सिंहदरबारमा होइन जेलमा हुन्छ भन्ने कुराले त्रसित देख्नुहुन्छ तपाईँ?
म चाहिँ राज संस्था भन्दा नि यही व्यवस्थाभित्र बालेन शाह र रवि लामिछाने आयो नि के हुन्छ भन्नेमा चाहिँ उहाँहरू त्रसित हुनुहुन्छ क्या अहिले। म चाहिँ छ नि त्यो अर्को व्यवस्था त छोड्नुहोस् होइन, यो व्यवस्थाभित्रै पनि उहाँहरू त्रसित हुनुहुन्छ।
ए
र त्यसो हुनाले त हिजो कुरा नमिलेको प्रचण्ड हिजो गएर त त्यो बेपत्ता तथा जहिले पनि उहाँहरूको त्यो टिआरसीमा छ नि त्यो कहिले टुङ्गो नलाग्ने विषय चाहिँ जहिले पनि एजेन्डा चाहिँ अन्तिम क्रिटिकल ठाउँमा चाहिँ किन हुन्छ त?
20 वर्षदेखि टुङ्गो लागेको छ है।
हेर्नुहोस् न, हेर्दै जाउँ न हामीले। जब त्यो उहाँले त्यो विषय उठाउने बित्तिकै के ठान्नुहोस् भने त्यो भित्र के पाकेको छ भन्ने कुरा आम नेपालीले बुझिसके कि
त्यो पूर्व राजाको पक्षमा जुन र्याली निक्लियो त्यसले एउटा भूकम्प ल्याइदियो र उहाँहरू तिनतिर मुख फर्काएर हिँडेकोलाई एक ठाउँमा जुटाइदियो त्यसपछि
त्यो त प्रचण्ड कार्यक्रम छोडेर आउनु भयो होइन, त्यसको अन्तर्य त अझ उहाँलाई त्यो कार्यक्रम स्थलमै पनि थ्रेटन हुनसक्छ नि होइन, त्यो कुरा त सर्फेसमा आएको छैन नि त।
हो। त्यसकारण उहाँहरू एकदम उत्तेजक अभिव्यक्ति दिइराख्नु भएको छ। त्यसमा के गणतन्त्र सुरक्षित भयो त उहाँहरूको यो अभिव्यक्तिपछि? अब उहाँहरूले पर्सि सभा गर्दै हुनुहुन्छ, जुलुस गर्दै हुनुहुन्छ, प्रचार र्याली गर्दै हुनुहुन्छ, गणतन्त्र सुरक्षित भयो?
यसो त प्रकाशजी, कुनै पनि व्यवस्था चाहे कुनै पनि कुरा बोलीमा भन्दा नि काममा विश्वास हुन्छ क्या।
उहाँहरूको फेम बढेर गयो?
तपाईँलाई पर्फर्मेन्स नदिएर उहाँले बोलेर चाहिँ कोही सुरक्षित हुन्न। उहाँहरू जति बोल्नुभयो अति असुरक्षित, जस्तो शेरबहादुर देउवा अस्तिसम्म सुरक्षित हुनुहुन्थ्यो, उहाँ बोल्नुभयो नि असुरक्षित हुनुभयो होइन। किन भन्दा पब्लिकले पनि थाहा पायो कि उहाँको स्ट्यान्ड के होइन, होइन र जोडियो नि इन्टरनेसनल पनि थाहा भयो। र मलाई चाहिँ के लाग्छ भने नि, जस्तो अहिले पछिल्लो समय चाहिँ यो अलिक पेचिलो बनेको विषय चाहिँ ट्रम्प उदयपछि जुन ग्लोबल पोलिटिकल पावर गेमहरू फेरिँदै गएको छ नि, त्यसको बाछिटाहरू पनि छन्। जस्तो हेर्नुहोस् है, तपाईँलाई ट्रम्पले डिपोर्ट गर्दाखेरि कुन दिन भुटानी शरणार्थी आउला भन्ने अर्को पनि त्रासदी त छ नि त, डर छ नि त होइन।
डर।
त्यो अर्को भ्रष्टाचार आन्तरिक कुरा त छँदैछ। अब तपाईँलाई पछि मिलिट्यान्टको कुराहरू छ होइन, यो अदालतको कुराहरू छ नि त, उहाँहरूको काण्डको पेशी कहिले चढ्छ अर्को तनाव छ छैन। भनेको उहाँहरूले जनताका विषयमा अहिलेसम्म कुराकानी गरे भए पो उहाँहरू सुरक्षित हुन्छ। नेता कहिले सुरक्षित हुन्छ भने संसारकै नेता हेर्नुहोस्, जसले सामान्य जीवनशैली अपनाएर जनता र देशका लागि काम गर्छ त्यो नेता जहिले पनि सुरक्षित छैन।
हाम्रो नेता जहिले पनि असुरक्षित।
उहाँले काम गरे भए सुरक्षित भइहाल्नु नि त नि।
उहाँहरूलाई रुक्माङ्गद कटुवालको काण्डबाट कसरी पाठ सिक्नु भएन उहाँहरूले र कुलमान चलाउनु भयो?
यसो छ, मलाई के लाग्छ भने उहाँहरूलाई चाहिँ उहाँहरू फसिसक्नुभयो होइन अगाडि नै। अहिले हामीले भनेको कुराले आन्तरिक र बाह्य छ नि, यो जियो पोलिटिकल गेमभित्र उहाँले धेरैवटा भारत कार्ड, चिनिया कार्ड, पश्चिमा कार्ड, अमेरिकी कार्ड होइन, हुँदाहुँदै पाकिस्तान, उहाँ त हुँदाहुँदै सबै बङ्गलादेश सबै कार्ड खेल्नु भएको छ नि त। सबै कार्ड खेलेपछि के गाह्रो हुन्छ भने नि प्रकाशजी, यो कुटनीति राजनीतिमा सबै कार्ड खेलेपछि आफूसँग कुनै कार्ड हुन्न क्या, अनि खेल्ने कार्ड नभएपछि के हुन्छ, त्यो निरीह हुन्छ कि। अधिकांश शासकहरू आफ्नो अवसानको बेलामा हेर्नुहोस् है, अवसानको बेलामा के हुन्छ भने सबै कार्ड खेलिसकेपछि अन्तिममा हो नि उसले आफूले चाहिँ छ नि सत्ता छोड्ने होइन, भनेको उसँग शक्ति हुन्छ त सबै कार्ड खेल्न कोसिस त गर्छ नि त होइन र।
हो,
भनेको उहाँहरूको यो कुलमानको कार्ड पनि करिब करिब अन्तिम अन्तिम हो जस्तो मलाई लाग्छ।
यो अन्तिम अन्तिम हो यो।
अब यहाँभन्दा बढी उहाँहरूसँग खेल्ने कार्ड छैन
उहाँहरूले योभन्दा बढ्ता के गर्न सक्नुहुन्छ?
हो। अब मलाई के लाग्छ भने अब यो हाम्रो आन्तरिक कुरा हो, अब बाह्य कुराको पेचिलो विषय चाहिँ बाह्य छ। जस्तो तपाईँलाई हेर्नुहोस् है, जस्तो अहिले पछिल्लो चाहिँ म
होइन, जस्तै बाह्यमा जानुभन्दा अगाडि उहाँहरूसँग एउटा कार्ड अझै बाँकी छ। तिनटै नेताले सामूहिक रूपमा ल भइगयो हामीले छोडिदियौँ,
त्यो सम्भावना छैन। किन सम्भावना छैन? उहाँहरू आफू आफू हाँसी हाँसी, उहाँहरू सुकरात होइन नि, हाँसी हाँसी विष पिउने त उहाँ सुकरात होइन नि हो र। त्यत्रो दुःख गरेर त्यत्रो रिस्क लिएर चाहिँ कमाएको धन सबै छोडेर उहाँहरू त्याग गर्न चाहनुहुन्छ तपाईँलाई लाग्छ?
उहाँहरूले पार्टीको सत्ता र राज्यको सत्ताबाट बाहिरिनु भयो भने के हुन्छ?
बाहिर भने त सबभन्दा राम्रो हुन्छ होइन, उहाँहरूको लागि पनि हुन्छ र देशका लागि हुन्छ, पार्टीका लागि पनि हुन्छ। हेर्नुहोस् है, र यो व्यवस्थामा कम्तीमा पनि एउटा पार्टी लाइनभित्र एउटा आशा हुन्छ, अब चाहिँ हो उहाँहरूले त्याग्नुभयो, त्याग्नको कारण पनि खुलाउनुपर्छ हो, हामीले सकेनौँ, अब हामीले गरेको गल्ती तिमीहरू नदोहोऱ्याऊ होइन भयो भने अरू पनि लाइनमा आउँछन् नि।
भनेर
जस्तो उहाँहरूका कारणले चाहिँ जस्तो गगन थापा आश गरेकाहरूलाई पनि बिगार्नु भयो नि,
त्यहाँबाट निक्लिनु भयो भने उहाँहरू चाहिँ असुरक्षित हुनुहुन्छ।
उहाँहरू अहिले असुरक्षित हुनुहुन्छ, उहाँहरूले त्याग गर्नुभयो भने त सुरक्षित हुनुहुन्छ नि उहाँ होइन।
ए, असुरक्षाको कारणले उहाँहरू पार्टी सत्ता र राज्य सत्ता कब्जा गरेर बस्नु भएको छ।
दुईटा लेन्स छ प्रकाश, जस्तो पब्लिकको लेन्स उहाँले छोड्नुभयो भने चाहिँ छ नि उहाँहरूलाई हामी फर्गिभ गर्छौँ भन्ने छ होइन। त्याग गरेपछि त मान्छेले महान मान्छ नि त हाम्रो नेपाली, हाम्रो हिन्दू धर्म ग्रन्थले पनि त्यही बताउँछ होइन, जसले त्याग गर्छ नि त्यो महान छ। हेर्नुहोस् न, घरमा शक्ति प्रयोग गर्ने बाबु जहिले पनि असुरक्षित हुन्छ नि, सासू असुरक्षित हुन्छ नि होइन, जब छोरा असुरक्षित हुन्छ नि, विवादित हुन्छ नि, तर जब सबै कुरा त्याग्छ अनि ऊ के हुन्छ, घरमा सबभन्दा महान हुन्छ होइन, होइन। त्यो त हाम्रो घर भनेकै एउटा माइक्रोकोजम हो नि, राज्य त घरभित्र पनि छैन हो।
छ।
त्यो चाहिँ हामीले हाम्रो सानोदेखिको सिकाइ नै त्यही छ। अब फेरि यसो त हाम्रो राजनीतिले दुईवटा कुरा सिकाएको छ कि महाभारत के भनौँ है त, जस्तो शक्ति प्राप्त गर्नका लागि महाभारतभित्र उहाँले सिक्नु भएको कुराको नि दाजुले भाइ मार्नुहुन्छ भन्ने हो नि होइन, होइन होइन र उहाँले सिक्नु भएको कुरा चाहिँ हो नि।
हो
हेर्नुहोस् त, कौरव र पाण्डव दाजुभाइ होइन, सत्ताका लागि मार्नै पर्छ भन्ने छ नि, छैन होइन र?
हो।
हो, हामीले चाहिँ महाभारतमा सिकेका कुरा चाहिँ अरू धेरै छन् होइन। अहङ्कारिता सिक्यौँ, हेर्नु पनि तपाईँले दुर्योधनको कुरो होइन, हेऱ्यौँ नि हामीले, त्यो अहङ्कारले बलियो मान्छे पनि सकिन्छ भन्ने उहाँले सिक्नु भएन नि, सिक्नुभयो त सिक्नु भएन। हेर्नुहोस्, भीष्म पितामह खराब मान्छेहरूसँग चाहिँ आफ्नो छ नि वचन दिने पनि फेरि आफू पनि पदच्युत हुनु पऱ्यो, आफ्नो इमेज पनि सकियो भन्ने कुरा भीष्म पितामहले सिकाएको छन्, छैन र? हो नि। अब फेरि तपाईँ कर्ण हेर्नु, सबैभन्दा जान्ने छ नि ऊ, सिपालु निपुण छ नि, निपुण भए पनि खराब मान्छेको पछि लाग्दाखेरि बिग्रिन्छ भन्ने कुरा गगन थापाहरूले कर्णबाट सिक्नुपर्ने होइन, होइन र? यी कुराहरू चाहिँ हाम्रो त्यो महाभारतमा हामीले के सिक्यौँ भने दाजुले भाइ मारेर भए पनि के हुनुपर्छ, शासन लिनुपर्छ भन्ने मात्र सिक्यौँ। राणाकालीन पनि त्यही नै भयो होइन, हेर्नु न।
अरू केही मतलबै छैन।
अनि होइन त भनेको हो, त्यो कुरा हामीले अनुसरण अनुकरण गऱ्यौँ के।
भनेपछि हाम्रो नेताहरूले त्याग भन्ने कुरा चाहिँ गर्न जानेकै छैन उहाँहरूले।
उहाँले त्याग्ने भने चाहिँ यति हो, बरु उहाँले सास प्राण त्याग्नुहुन्छ तर शक्ति त्याग्नुहुन्न, सत्ता र शक्ति चाहिँ उहाँले त्याग्नुहुन्न। यो कुरा चाहिँ यस्तो क्रिटिकल ठाउँमा आइपुग्दा पनि उहाँलाई त्यो चेतै छैन भनेपछि कस्तो होला त? उहाँभन्दा पनि उहाँका कार्यकर्तालाई चेत छैन कि। हेर्नुहोस् न, कुलमान हटाउनु कुरा सामान्य कर्मचारी भन्छ होइन, अर्को कर्मचारी हटाए उयो उफ्रिन्छ होइन, होइन?
हो, उफ्रिन्छ।
सरकारले कर्मचारी हटाउनु पाउँछ, त्यसमा विवाद होइन, तर हटाउनुको कारण त प्रष्ट भयो, कारण त लजिकल कारण त दिनुपर्छ नि त। त्यो दियो भए त को मान्छे उफ्रिन्थ्यो र को होइन र? कुलमानभन्दा योग्य मान्छेलाई विद्युत प्राधिकरण नियुक्ति आज गरे भए र नियुक्ति गरे मान्छे को छ? केपी ओलीसँग कुनै साइनो जोडिया छ नि होइन, होइन त?
हो,
हो यो कारण। तर त्यसो हुनाले पनि यो सामान्य विषयलाई मलाई चाहिँ एउटा उखान ठ्याक्कै याद आएको छ कि प्रकाश, यो सरकारले झिँगा मार्न तोप हान्यो क्या, तोप हानेर झिँगा मार्न खोज्यो कि
आफ्नो शक्तिको, स्रोतको, साधनको दुरुपयोग गर्यो।
दुरुपयोग गरेर
योभन्दा ठुलो दुरुपयोगहरू के हुन्छ? यसको बाह्य पक्ष है, जस्तै अहिले केपी ओली सरकारलाई भारतले एउटा सामान्य निम्तो पनि दिएको छैन, बोलचाल पनि छैन क्यारे, आउजाउ पनि छैन। एक हिसाबले भन्दाखेरि त अहिले आइरहेको छ नि उद्योगहरूको सामानको निर्यात, वस्तुको निर्यातहरूको सन्दर्भमा, विद्युतको आयातको सन्दर्भहरूलाई लिएर हेर्ने हो भने त एक किसिमको नाकाबन्दी जस्तो देखिन्छ, होइन?
ठ्याक्कै छ अहिले हो,
होइन भन्नुहोस् त। यिनीहरू नबोल्नु आफ्नो ठाउँमा छ, वस्तु निर्यात गर्न खोज्यो, ट्याक्स बढेको छ, कतिपय वस्तु निर्यातै गर्न पाएको छैन, कतिपय भन्सारमा रोकिएको छ, कतिपय चाहिँ अनुबन्धनहरू रिन्यू भएका छैनन्, सारा चिजहरू छ नि त।
भन्सारमा रोकिया छ धेरै।
त सरकारले यति कुरा पनि गर्न नसक्ने, अनि ऊ के गर्दैछ भन्नु भन्दाखेरि कुलमानसँग भिडेर बसिराखेको छ। यो बाह्य प्रभाव अघि तपाईँ भनिराख्नु भएको छ नि, यो बाह्य दबाब र प्रभावको कारणले चाहिँ यो कति सङ्कटमा छ।
यसो अहिले यसलाई चाहिँ हामीले ट्रम्प प्रशासनबाट हेर्नुपर्छ होइन। ट्रम्पको उदयपछि मोदीको ट्रम्पसँगको डायलगमा दक्षिण एसिया हेर्ने जिम्मा ट्रम्पले पनि के छ हिजो मोदीको आँखाबाट हेर्ने गरी चाहिँ सहमति गरेको छैन। अहिले छापामा आएको हामी सबैले बुझेको प्रश्न कुरा यही हो नि। त्यसपछि मोदी प्रशासन के छ भने छिमेकी नीतिमा छिमेक नीतिमा चाहिँ उसले प्रायोरिटी दिएको छ। हेरौँ न, हामीले हाम्रोमा मात्र होइन, भुटानकै हेर्नुहोस् होइन, बङ्गलादेशै हेर्नुहोस्, ऊ एकदम इन्ट्रेस्ट लिइरहेको छ नि, उसको थिङ्क ट्याङ्कहरू भयङ्कर धेरै बहसमा छन् होइन। अब इभन हामीले मालदिप्सकै कुरा गरौँ, श्रीलङ्का हेरौँ, सबै उसको बिग्रेका सम्बन्ध राम्रो बनाउँदैछ, तर हामीसँग चाहिँ सम्बन्ध बिग्रेको त थिएन, थप बिगार्दैछ नि। यसको दुईवटा कारण हो। हाम्रो छिमेकमा दुईवटा प्रकरण अहिले चाहिँ परिसीमन भन्ने चाहिँ अहिले भारतमा एउटा नयाँ एजेन्डा चाहिँ दर्ज भएको छ। त्यसको कुरा के हो भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ रिभाइज हुँदैछ कि उसको चुनाव आयोगले चाहिँ त्यो कुरा चाहिँ अध्ययन गरेर नयाँ सिट सिफारिस गर्दैछ। जनसङ्ख्या त उत्तर प्रदेशमा भन्दा उत्तराखण्डहरूमा भन्दा चाहिँ मध्य प्रदेशतिर बढी छ होइन, भनेको सिट सङ्ख्या त्यहाँ जाने भएपछि अब करिब करिब भारतको एउटा पोलिटिकल म्याप पनि करिब करिब चेन्ज हुन्छ। सिट सङ्ख्या नै कम हुने भएपछि सरकार बन्ने प्रावधान कोलिसनहरू अहिलेको भन्दा पृथक हुन्छ एउटा, यो एकदम एउटा। दोस्रो कुरो के छ भने सुरक्षा संवेदनशीलता। बङ्गलादेश प्रकरणपछि भारतले के गर्यो त भने मालदिप्ससँगको सम्बन्धलाई भारतले मालदिप्ससँगको सम्बन्ध सुधार्यो होइन त। चिनिया फोल्डमा गएको कुरालाई एस जयशङ्कर लागेर तत्कालै ल्याए, फिर्ता ल्याए। अब अहिले उसको सबैभन्दा पेचिलो विषय चिकन नेक छ। चिकन नेकसँग जोडिएको हामीसँगको कुरा छ। अहिले मैले परिसीमनको कुरा किन उठाएँ भने हाम्रो यहाँ जातीय राज्य मागिरहेछ नि त, लिम्बुवान खुम्बुवान हिजो होइन। अर्को कुरा पनि एकदम जोड्नु जरुरी छ, मधेस एक प्रदेशमा हिजो भारतले पनि त्यसमा चाहिँ हामीलाई नाका लाग्नुको एउटा कारण भारतको पनि स्वार्थ थियो। त्यो भारतले किन विथड्र गर्यो भन्ने कुरा हामीले अहिलेसम्म छलफल गरेका छौँ, किन छैनौँ भने नेपालको अखण्डता भारतीय अखण्डतासँग जोडिन्छ। यदि हामी टुक्रियौँ भने भारत टुक्रिन्छ, भारत टुक्रियो हामी टुक्रिन्छ। किनभने हाम्रो ग्रेटर नेपाल हेर्नुपर्छ हो। हाम्रो ग्रेटर नेपालका केही भूभागहरू नेपालभाषीहरूको बाहुल्यता भएको पूर्व र पश्चिममा केही राज्यहरू भारतसँग छैन। उसले हाम्रो तराईलाई छुट्याउनु बित्तिकै उसले पनि त इन्डिपेन्डेन्ट स्टेट माग्छ, अहिले मागिरहेको छ होइन। आसामहरूले मागिरहेछ, दार्जिलिङहरू वेस्ट बङ्गालमा बस्दैन भनिरहेछ, आइरहेछ नि त विषय हो। यो कुराको कहाँ पेचिलो छ भने हाम्रो पूर्वी नेपालमा छ, जहाँ मुगुलुमको अस्ति भर्खर पनि के छ, द्वन्द्व छ होइन। चन्द्र ढकाल एउटा व्यक्तिलाई चाहिँ केबल कार, अब यसरी भाष्य बनाइएको छ, हाम्रो एउटा व्यापारीले केबल कार बनाउँदा भारतलाई किन टाउको दुखाइ भन्ने उठाइएको छ। तर त्यो मुगुलुमसँगको उसको त्यो लिम्बू होइन, त्यहाँ जुन जो स्थानीय बसोबास छ नि, दार्जिलिङहरूकाको पनि त्यो कुलदेवता पूजा गर्न आउँछ नि होइन, त्योसँग आस्थासँग जोडिन्छ, धर्मसँग जोडिन्छ। हाम्रो इन्टर बोर्डर म्यारिज छ होइन, तराईमा छ, हाम्रो यता उत्तरमा पनि छ। हो, यी कुराहरू चाहिँ हाम्रो राज्यसँग जोडिन्छ। र अर्को सबैभन्दा पेचिलो विषय भारत चाहिँ यो सरकारसँग रिसाएको दुईवटा कारण, एउटा IT park झापामा भनेको IT park र अहिले पछिल्लो दमक भ्यू टावर, त्यो दुइटै चिनिया व्यवस्थापनलाई चाहिँ ओलीले दिइसकेको भन्ने चाहिँ बजार हल्ला छ होइन।
भ्यू टावर,
त्यसको कुरा चाहिँ प्रष्ट रूपमा आइसकेको छैन। त्यो भारतले सूचना पाएको कारणले त्यहाँबाट चाहिँ बङ्गलादेशसम्म चाहिँ उसले त डिभाइस राखेर सिक्युरिटी थ्रेट फिल गर्छ होइन। अर्को तपाईँ यति दुईवटा हेर्नुहोस् न प्रकाशजी, जस्तो पोखरामा विमानस्थल बनाउँदा त्यहाँबाट दिल्ली सबैभन्दा कम एरोनेटिक डिस्टेन्स भएको कारणले रणनीतिक महत्त्व भनेर भारतले त्यसलाई चाहिँ के हो त त्यो एयरपोर्टको स्वीकृति दिएको छैन होइन। अर्को तपाईँले भैरवा त्यही होइन, भनेको त्यो रणनीतिक महत्त्व भएको ठाउँमा हामीले नबनाउने भन्ने होइन, हामीले त्यसलाई चाहिँ कन्भिन्स गर्नु पर्यो, जबरजस्ती होइन।
भैरवा।
IT park चिनसँग हामीले गर्नु पर्यो भने त भारतलाई पनि हामी यो गर्दैछौँ, तिम्रो सुरक्षाको जिम्मा हामी लिन्छौँ भने एस्योर गर्नु पर्यो होइन। यी कुराहरूमा चाहिँ हाम्रो सरकारले कूटनैतिक पहलहरू गर्न सकेको छैन। र यो अर्को पनि एउटा कुरा छ, जस्तो जोगबनीसम्म आएको जुन रेललाई छ नि उसले त्यहाँबाट नेपाल त्यो चिकन नेकको सेन्सिटिभिटीलाई हेरेर नेपालतर्फबाट 130 किलोमिटर चाहिँ ऊ आफू बनाउने प्रस्ताव र एक वर्षदेखि पेन्डिङमा छ। भनेको यति धेरै अन्डर करेन्टहरू छ नि जो भारतको सुरक्षालाई चाहिँ नेपालको भूमि प्रयोग भएर ठुलो थ्रेट छ। त्यो विषयमा हाम्रो राज्य चाहिँ बेखबर छ या यसलाई थाहा छ होइन, र अथवा त्यसमा हाम्रो थिङ्क ट्याङ्कहरू नै छैन, यसमा हामी छलफल गरेर सुझाव दिन खाने हो। यसको यो पेचिलो विषय चाहिँ भारतको लागि चाहिँ अहिले बिग थ्रेट भएका कारण चाहिँ यो सम्बन्ध बिग्रियो भने चाहिँ मलाई लाग्छ।
प्रधानमन्त्रीलाई त पक्कै थाहा होला नि कि भारतसँग हाम्रो सम्बन्ध किन बिग्रियो। बिग्रेको कुरा तपाईँ जब थाहा हुन्छ अथवा भनौँ समस्या जब थाहा हुन्छ समाधान निकाल्न सहज हुन्छ नि त होइन।
त्यो कुरा थाहा भइसकेपछि प्रधानमन्त्रीको तहबाट समाधानको तर्फ बाटोमा जानु पर्यो, उहाँ त फेरि त्यता जानुभएको छैन।
अब यही कुरा जस्तो चिनियालाई दिइसकेका कुरा त चिन अर्को फोल्डमा त फेरि के छ, हाम्रो अर्को काउन्टर पार्ट पनि छ नि त, होइन? हो। अब यहाँनिर के छ भने मलाई लाग्छ सुरक्षा र हामी केमा मात्र भारतसँगको सम्बन्ध हेरिरहेछौँ भने नि हामीले चाहिँ पोलिटिकल लेन्सले मात्र हेरिरहेछौँ। र भारत र चिनको नेपाल सबैभन्दा ठुलो कन्सर्न केमा हुन्छ, सिक्युरिटीमा हुन्छ क्या। र दुवै देशलाई मेरो तपाईँको टेलिभिजन मार्फत होइन, उहाँहरूको र हाम्रो कुटनीतिलाई पनि यो सेन्सिटिभिटीलाई हामीले पनि भन्न नसक्या हो। हामी यो सेन्सिटिभ ठाउँमा छौँ, हामी बाह्य सहायता अरूसँग पनि तिमीहरूसँग लिन्छौँ, हाम्रो यो कुराहरू पुरा गरेर हामीले पनि भन्न सकेका छैनौँ एउटा, होइन? हामीले के भन्छौँ भने मलाई प्रधानमन्त्री बनाइदेऊ, त्यसको लागि पार्टी चाहिन्छ, अनि पार्टी सम्पूर्ण पार्टीको राजनीति चाहिँ केमा भन्दा एउटा व्यक्ति प्रधानमन्त्री हुनलाई लाग्छ, होइन? हो। अहिले हामीले हाम्रो नेपालमा गर्न नसकेको सबैभन्दा ठुलो कुरो अहिले हामीले त्याग भन्यौँ नि, यो हो कि भनेको एउटा व्यक्तिका लागि सिङ्गो पार्टी ऊ सकाउँछ, तैपनि कार्यकर्ता ताली बजाएर पछि लागिरहेछ कि। भनेको अहिलेको अग्रजले जसरी लुटे मैले पनि लुट्न पाउँछु भन्ने त्यो एउटा सपना देखेर चाहिँ अहिले पछिल्लो पुस्ता पछि लागिरहेछ। यो सबैभन्दा राष्ट्रको लागि चाहिँ सबैभन्दा विडम्बना हो भन्ने मलाई लाग्छ।
यसको निकास के त? अब युवा पुस्ताले कहीँ त धक्का हान्नु पर्यो होइन कि अब सधैँ फेसबुकमा स्ट्याटस लेखेर मेरो कर्म चलिगयो अथवा मेरो कर्तव्य पुरा भयो भनेर बस्नु पर्यो कि उसले जबरजस्त धक्का हान्नु पर्यो?
यस्तो छ प्रकाश, यसै त हामी भन्छौँ युवा रोक्नु पर्यो। हामीले भन्यो नि जब गोविन्द केसीको अनसनबाट सुरु भएको यो प्रक्रिया, त्यसमा त र पनि लाग्यो नि होइन। भारतमा चाहिँ विद्यार्थी भर्नलाई यहाँ सबै हाम्रो विद्यार्थी सङ्गठनहरू प्रयोग गरौँ होइन, हाम्रो जस्तो आयोगहरू प्रयोग गरौँ, शिक्षा मन्त्रालय प्रयोग गऱ्यो नि त होइन। हो त्यसमा हो अब हाम्रा महान नेताहरू पनि लागे र अहिले पनि भन्छन् नि, हेर्नुहोस् है, युवा नेताहरू नै भन्छन् यो ग्लोबल फेनोमेना हो, संसारले आफ्नो देशै सञ्चालन नहुने गरी युवा पुस्ता बेचेको कुन चाहिँ देश मलाई कोही युवाले देखाउन सक्छ? उसले त आफूलाई बढी भएको धेरै कमाउन सक्ने ठाउँ हो नि। हाम्रो युवाहरू चाहिँ के हो भने हाम्रो राज्य सत्ता चाहिँ देश व्यवस्थापनको जिम्मा नलिएर अकर्मण्य भएर युवा गएको छ, जस्तो एनओसी लेटर ढिला भयो भने ऊ फास्ट अहिले पछि रवि आएपछि के अनलाइन बनाइदिएर ऊ गर्व गर्छ होइन।
छिटो गराइदियो उसले।
हेर्नुहोस् है, हो यो चाहिँ हाम्रो पछिल्लो पुस्ताले नबुझेको विषय हो कि। र युवा यहाँ खाली हुँदा हेर्नुहोस् है, हामीलाई मात्र होइन भारत र चिनलाई पनि नि इमिग्रेसन पोलिसी त भोलि आज अस्ट्रेलियाले र अरूले दिए डिबी भिसा जस्तो हामीलाई नि यहाँ चाहिन्छ नि भोलि। यही ट्रेन्ड हो भने त हामी 2040मा पुग्दा त हाम्रो यो डेमोग्राफिक डिभिडेन्ड त सकिन्छ। यहाँ त हामी 66% चाहिँ हाम्रो वृद्ध भत्ताहरू कसले खुवाउने हो होइन?
यसमा पनि डबल असर के छ भने एउटा त हामीसँग भएका युवाहरू विदेश पलायन हुने, दोस्रो हाम्रो सन्तान उत्पादनको दर चाहिँ ह्वात्तै घटेको छ हाम्रो।
हो यसर्थ यसले त भोलि इमिग्रेसन त हामीले दिनुपर्छ। डाइभर्सिफाई भिसा जस्तो हामीले अब हामी कहाँ को आउँछ भनेपछि यहाँ बस्न आउने त यो त के छ भने सेफ हेभन हो, अपराधीहरूको क्रीडास्थल बन्दैछ बिस्तारै होइन। हेरौँ न हामीले त्यो देखिरहेछौँ। हो अहिले तपाईँ हेर्नुहोस् अरबीहरूको छ नि, यो अर्को आमाको नागरिकता दिने विषयले बोर्डरमा हेर्नुहोस् अरबीहरूको चलखेल होइन छ त। यी सबै कुराले हामीलाई मात्र होइन यो भारतलाई र चिनलाई पनि असर गर्छ कि। यो चाहिँ हाम्रो कुटनीति र हामीले चाहिँ यो कुरा चाहिँ उनीहरूलाई कन्भिन्स गर्न नसकेको विषय होइन।
ए हाम्रो बुझाइको कमजोरी हो यो चाहिँ,
हामीले बुझाएको छैनौँ, अरूलाई कसरी बुझाउँछौँ?
हामी बुझ्न पनि चाहँदैनौँ।
हामीलाई त के छ भने तत्काल जस्तो आमा बाउलाई हेर्नुहोस्, बच्चा बच्चीको जिम्मेवारीबाट आफू मुक्त हुनलाई कहिले त्यो एयरपोर्टबाट बाई बाई गर्ने हेर्नुहोस् है,
अनि एयरपोर्टमा बाई बाई गरेर दिन खसी काटेर भोज खाने,
भोज खाने हेर्नुहोस् है। हो त्यो अब अहिले भोगिरहेछ नि त होइन,
अनि फेरि हिपोक्रेसी हेर्नुहोस् है, खसी काटेर भोज खाने अनि त्यहाँबाट जाँदै जाँदा राष्ट्रको झन्डा ओढ्ने, बाई बाई नेपाल भन्ने, अनि उहाँ गएर फेरि बेस गर्न धारे हात लाएर।
गाली हेर्नु सराप्ने होइन। अब यो प्रवृत्ति हो होइन।
यो हिपोक्रेसीबाट पनि त हामी तपाईँको
यो एउटा कुरा के छ भने जुन देशमा युवाहरूले देश छोडेका छन् त्यो देश बनेका
संसारको कुनै पनि देश बन्दैन
छ। जस्तो भनौँ न अध्ययनका लागि जालान्, टेक्निकल स्किलका लागि जालान्। यही कुरा अहिले हामीले पठाइरहेको युवाहरू 12 पास गरेर जाने युवालाई ब्याचलर इन्जिनियर र मेडिकल डक्टर बनाएर पैसा कमाउन पठाउनुहोस्, भोलि मेडिकल शिक्षा र इन्जिनियरिङ शिक्षा कति कति एडभान्स हुन्छ होला, हाम्रो ह्युमन रिसोर्स कति बलियो हुन्छ, हाम्रो पासपोर्ट नि हाम्रो कति बलियो हुन्छ होला होइन? होइन र गरिखाने शिक्षाको नाममा हामीले केही गरेका छौँ? अहिले सबै विद्यार्थी नेताहरू तपाईँले भन्नुभएको विद्यार्थी नेताहरू जो युवाहरू छ भन्ने छ नि, चन्द्र भण्डारी हेर्नुहोस् विद्यार्थी नेता होइन, एनपी सावत, गगन थापा, विश्वप्रकाश होइन, योगेश भट्टराई होइन, यी सबै विद्यार्थी नेता होइनन्।
हो।
हो,
अब त उहाँहरूको हातमा आइसक्यो त होइन। उहाँहरू त विश्वविद्यालयकै भ्रष्टाचारबाट सिक्या भएर अहिले उहाँहरू त्यही बाटोमा होइन। उहाँ हो यसर्थ
उहाँहरू बेला बेलामा जुन भन्नुहुन्छ नि, फुर्ती लाउनुहुन्छ नि होइन, कि हामी विदेशमा गए कारण फिर्ता ल्याउँछौँ भनेर
यसो छ नि, तपाईँ गइसकेको तपाईँको गोजीमा भएको हिरा भुइँमा खसेर फुटेको दिन त त्यो हिराको के अर्थ भयो त होइन? गोजीमा हुँदैन तपाईँको हिरा अर्थ भयो होइन। भुइँको टिप्दा गोजीको खसेपछि त के र अर्थ र त रह्यो भनेको उहाँहरू भुइँको टिप्न गोजीको खसाल्दै हुनुहुन्छ।
उहाँहरूले ल्याउने भन्ने कुरा।
यसर्थ त्यो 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 अहिले एनआरएनलाई नै दियो भने त होइन, उहाँहरूले त्यसलाई लगानीको वातावरण बनाउनु नै खोज्नु भएको छैन नि त।
यहाँनिर एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ के लागिरहेछ भने यो राजतन्त्रवादीहरूमा एउटा दुविधा म देख्छु क्या। जस्तै नेपालीहरू युवाहरू विदेश गए, राजाको पालामा त्यो थिएन, हिजो थिएन जो उहाँहरू भन्नुहुन्छ नि, अब त त्यो अवस्था छैन। मानौँ भोलि राज संस्था नै फिर्ता भएछ अरे भने पनि अहिले जुन तहमा मानिसहरू बाहिर गइरहेका छन् त्यो ह्वात्तै त रोकिन्छ र
यसो छ, यसलाई चाहिँ छ नि कम्तीमा पनि तपाईँले आज पोलिसी इम्प्लिमेन्ट गर्नु भने त्यसको असरलाई 5 वर्ष लाग्छ क्या। जस्तो हेर्नु न, तपाईँले असारमा रोपेको धान नि तपाईँलाई हतार भएर साउनमा त काट्नुहुन्न, तपाईँलाई हतार भएर हुन्छ र तपाईँले मङ्सिर त कुर्नुपर्छ होइन।
कुर्नु पर्यो।
भनेको सबैको एउटा पिरियड हुन्छ क्या, ग्यास्टेसन पिरियड हो। भनेको अहिले तपाईँ श्रीलङ्काले हेर्नुहोस्, 4 वर्ष अगाडि छ नि, 4 वर्ष भयो नि, 4 वर्ष अगाडि सुधारको कार्यक्रम सुरु गरेको अहिले परिणाम अलि देखिन थालेको छ नि त होइन। होइन र हामीले त अहिलेसम्म केही पनि गरेका छैनौँ। भनेको हामीले 5 वर्षलाई भनेको 82 5 87, 87मा यदि हामीले स्ट्याटिक एकदम स्थिर बनाउने हो भने आज पोलिसी इम्प्लिमेन्ट गर्नुपर्छ होइन। अब आज होइन, हामी पर्सि 84सम्म हाम्रो बुद्धि अहिले गइसक्यो होइन। सबै 84मा चुनाव लड्नलाई पैसा जम्मा पार्न लागेको छन् होइन त, त्यसका लागि सत्ता चाहिन्छ।
81 सालमा छन्, ध्यान कहाँ छ? 84।
84मा पैसाले चुनाव जित्ने भन्ने छ, टिकट पनि किन्ने होइन।
अहिले चुनाव जितेको छ, अहिले सांसद छ, मन्त्री छ, त अहिले काम गरे भोलि पनि।
त्यही त 84 83सम्म के काम गर्ने चाहिँ उहाँलाई मतलब छैन कि, तर 84मा पैसा जम्मा पारेर चुनाव जित्ने मात्र उहाँहरूको ध्यान छ। हेर्नुहोस् है, यो परिस्थिति नि भनेको हामी चेत्दैनौँ, हामी चेत्दै चेत्दैनौँ, यो कुरा अहिलेको अवस्थाले देखाउँछ होइन।
यसको मतलब हामी एउटा के कुराको हाम्रो पार्टीहरू, हाम्रो समाज भनौँ, सबैले कुरी चाहिँ के राखेको छ?
यसो छ हाम्रो समाज छ नि, हाम्रो समाज हिजो एकदम के थियो भने क्लोज थियो कि, अहिले ओपन भयो। हेर्नुहोस् है, हामी जब जहिले पनि ट्रान्जिसन हुन्छ नि, ओपनबाट क्लोज र क्लोजबाट ओपन हुँदा एउटा ट्रान्जिसन हुन्छ। हामी अहिले ट्रान्जिसन फेजमा छौँ। हामीले त्यो फ्रिडम छ नि, जस्तो स्वतन्त्रतालाई हामी ट्रान्जिसनमा स्वतन्त्रता र स्वच्छन्दताको बिचमा डिफ्रेन्स हुँदैन कि। अहिले हामी स्वतन्त्रमा त डिसिप्लिन हुन्छ, एसाइन टास्क हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, एकाउन्टेबिलिटी हुन्छ नि त होइन। तर हामी अहिले के छौँ, स्वच्छन्द छौँ। जस्तो तपाईँ दुईटा मात्र उदाहरण, गाउँमा घरखेत खाली छ, काठमाडौँमा 4वटा बच्चा भएको मान्छेको घर 5 तले छ, त्यो पनि अस्ट्रेलिया र अमेरिका छ होइन। अनि 5 तलामा अहिले वृद्ध वृद्ध मात्र बस्छन् होइन। होइन, अब तपाईँ हेर्नुहोस्, वृद्ध वृद्धाको सुविधा होइन, सुरक्षा गर्ने मान्छे छैन। हेर्दै जानुहोस् तपाईँले, अहिले हेर्नुहोस् त केमा आइसक्यो भने वृद्धहरूमाथि हुने हिंसाको घटनाहरू धेरै पुलिस केस आउन थालिसक्यो। इभन पुलिसमा गएर उजुरी गर्ने पनि मान्छे छैन। अनि तपाईँले हाम्रो समाज त्यो परिकल्पना हिजो हामीले गरेका थियौँ, अनि हाम्रो राज्य त्यसकै लागि गणतन्त्र ल्याएको हो। अनि राजतन्त्र अथवा कुनै पनि तन्त्रले त्यो परिवेश यति छिटो फेर्न सक्छ? यसको लागि दोषी त अहिले वृद्ध वृद्धाहरू हुन् नि। त्यो तेरो भविष्य छैन भनेर त 13 वर्ष पढाएको बच्चा कहाँ देशमा बस्छ त, बस्छ?
अब के गर्ने त त्यसमा? उयो बालेनले भने जस्तो एकदम उत्तेजक असभ्य भाषामै तिमीलाई लगेर टुकुचामा गाडिदिन्छु नै भन्ने त अब गर्ने के त अब?
यसो चाहिँ मलाई के लाग्छ भने यो होइन, यो चाहिँ अब यो एउटा अराजकताको ट्रान्जिसनबाट त्यसलाई चाहिँ एउटा राज्य छ नि, राज्य परिवर्तन हुन्छ भन्ने लाग्छ मलाई होइन। जस्तो समाज विज्ञानले पनि त्यही भन्छ, यो ट्रान्जिसन सधैँ रहँदैन, यसले अर्को आकार लिन्छ। त्यो आकार लिनको लागि चाहिँ यो छ नि अहिले भइरहेको सिस्टम भन्दा पनि व्यक्ति हो।
अनि ठिक छ, यो समय त बितेर जाला कि यो यही समय नरहला, यही समय बितेर जाला, तर बितेर गएपछि आउने समय चाहिँ कस्तो हुन्छ?
जस्तो अब एउटा लक्षण सकारात्मक चाहिँ के देखिएको छ भने नि, तपाईँहरू हिजो हामीले सामाजिक सञ्जाललाई के भने नियन्त्रण गर्न खोज्यौँ होइन।
हो,
सामाजिक सञ्जाल किन नियन्त्रण गर्नु पर्यो? आफ्नो व्यवहार नियन्त्रण गर न।
राम्रो गर्ने जस्तो कुलमानको पक्षमा हेर्नुहोस्, हिजो त सामाजिक सञ्जाल ट्रोल पनि होइन, किन भयो भन्दा उसले नराम्रो गरेको भए, राम्रो गरे नराम्रो गरे पछि अरू पनि आउला, नराम्रा नै आउला होइन, उसको ब्राइट साइड त स्ट्रङ देखियो नि त।
हो, देखियो,
त्यसो हुनाले हो त्यति नै गर न त। अनि नेताहरूले चाहिँ सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्ने, युवा नियन्त्रण गर्नुपर्छ, या रोजगारी सिर्जना गर न होइन।
बिजी गराइदेऊ न काममा मान्छेलाई।
अनि त्यसपछि आन्दोलन गर्छन् होइन। भनेको केसँग जोडिन्छ भने उहाँहरूको आफ्नो अकर्मण्यतासँग चाहिँ यो सबै राज्य हाम्रो सामाजिक संरचनाहरू जोडिएको छ।
यसले उहाँहरू एउटा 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 यस्तो कुराको निम्ता गरेर त बसिराख्नु भएको छैन कतै, एउटा ठुलो अराजकता, एउटा ठुलो अनियन्त्रित भिड विध्वंसको चाहिँ उहाँ निमन्त्रणा कुरेर त बसिराख्नु भएको छैन कतै।
त्यो समय चाहिँ उहाँहरूले कुर्नु भएको छ, त्यो परिस्थिति त कुर्नु भएको छैन। उहाँहरूको यो बाध्यात्मक हुन्छ प्रकाशजी होइन। के तपाईँ यही हेर्नुहोस् है, भारतले नेपाललाई चाहिँ नियन्त्रित अस्थिरता भन्छ नि उसले। हेर्नुहोस्, अस्थिरता कहिले नियन्त्रित हुन्न, बरु स्थिरता नियन्त्रित हुन्छ कि। तपाईँ स्याचुरेसन चाहिँ बरु स्थिर हुन्छ नि होइन, अस्थिरता कहिले नियन्त्रण हुन्न। यो भारतको पनि नेपाल मामला चाहिँ छ नि, यो गलत डिक्सन हो कि। अस्थिरताले के ल्याउँछ, जस्तो मानौँ न आन्दोलनमा आज चाहिँ यति मात्र गर्ने भन्ने हुन्छ, त्यो भिड जम्मा भएपछि के गर्छ हो, यो भनेको अर्थ हो अस्थिरता नियन्त्रित हुन्न के।
त्यसले त के गर्छ के गर्छ।
भारतले पनि बुझ्नुपर्ने जरुरी कुरा हो। र हाम्रो नेताले पनि जब जनता रिसाइसक्छन् नि, रिसाइसकेपछि उहाँहरूले ल्याएको व्यवस्था, 14 वर्ष जेल बस्या, उहाँहरूको योगदान कसैले सम्झिनु हो? यदि त्यो सम्झिने हो भने उहाँहरूले समय छँदैछ नि, यसलाई आफू रूपान्तरण हुने हो, अरूलाई रूपान्तरण गराउनु खोज्ने होइन।
अब 80 वर्षको नेताहरू के रूपान्तरण होला त्यो हामीले अपेक्षा गर्न सक्दैनौँ।
आफू रूपान्तरण भएपछि अरू हुन्छ
तर त्योभन्दा मुनिको पुस्ता जुन छ नि, गगन थापाहरूको पुस्ता, योगेश भट्टराईहरूको पुस्ता, उहाँहरूको मूल जिम्मेवारी के हो त?
हो। उहाँहरू चाहिँ अहिले केमा रमाइलो, अहिले मैले तपाईँलाई भने नि त्यो एकदम तितो यथार्थ के हो भने उहाँहरू चाहिँ अघिल्लो पुस्ता राजनीतिक पोलिटिकल किनसिपमा 12 दाईहरू चाहिँ चितामा हाम फालिसकेका छन्, उहाँहरू पनि लुगा फुकाल्दै हुनुहुन्छ कि यो राजनीतिक सती प्रथामा उहाँहरू पनि, किनभने त्यो हाम फाल्नलाई तयार भएपछि प्रधानमन्त्री बनिन्छ, पार्टी सभापति बनिन्छ भने उहाँहरूमा भ्रम छ, विलासिताको जीवन पाइन्छ, वैदेशिक शक्तिहरूसँग सम्बन्ध राम्रो बन्छ होइन। त्यो कुरा चाहिँ उहाँहरूले दाईहरू र बाहरूबाट नसिक्नुपर्ने कुरा सबै कुरा सिकिसक्नुभयो, तर त उहाँहरू चाहिँ त्यो लाइनमा हुनुहुन्छ। त्यो चाहिँ अहिलेको युवाहरूको लागि सबैभन्दा दुर्दशा र दुर्भाग्य हो भने मेरो बुझाइ हो।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद प्रकाश।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर विष्णु दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।